नमस्ते, नमन तथा साहित्यिक अभिवादन। जुन तारा साहित्यिक समाजको यो युट्युब च्यानलमा रहनुहुने तपाई सम्पूर्ण साहित्यिक अनुरागी मनहरूमा आज पुनः उपस्थित भएका छौँ। विविध रचनाहरूमध्येका केही रचनाहरूलाई लिएर आज पनि तपाईँहरू समक्ष उपस्थित भएका छौँ। आजको यो कार्यक्रमलाई पनि जे जस्तो लाग्छ सुझाव, सल्लाह अनि प्रतिक्रिया दिँदै लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु हुन अनुरोध पनि गर्न चाहन्छु। तपाईँको शरणमा पर्न चाहन्छु। असारी महिना मुठी छरेर मानो उब्जनी गराउने यो समय है, मानो छरेर मुरी उब्जाउने यो समय विविध समस्याहरूलाई सल्भ गर्दै है आजको यो कार्यक्रमलाई लिएर उपस्थित भएका छौँ। विशेष आज हामी कृषि प्रधान देश हाम्रो नेपाल है, काम नगरेर खान मिल्दैन हैन। असारको महिना छ, सबैजना बिजी व्यस्ततामा छन्। त्यो बेला धान रोप्ने क्रम निकै अघि बढिरहेको छ। धान रोप्ने काम जारी नै भएको छ। धान रोपिरहँदा पनि दिनभरि काम गरेर साँझ बखती थाकेका हातगोडालाई लिएर घरमा त्यो बेडमा सुतेको खण्डमा साहित्यिकलाई अत्याधिक माया गर्दै एक दुई रचना कोरेर हाम्रो समक्ष अर्थात् हाम्रो यो च्यानलसम्म पुर्याउनु हुने तपाईँ सम्पूर्ण स्रष्टालाई हार्दिक नमन टक्राउन चाहन्छु। साथै तपाईँको साहित्यिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। साहित्यिक यात्रामा निरन्तर लागिरहनुहोला, नबिर्सिनुहोला। आफ्नो यो रचना लेख्ने कलालाई अगाडि बढाउँदै गर्नुहोला। पक्कै पनि यो जुन तारा साहित्यिक समाज यही अनुरोध गर्न चाहन्छ। जुन तारा साहित्यिक समाज हर कदम साहित्यिक यात्रामा निरन्तर अगाडि बढिरहेको छ। तपाईँका यस्तै रचनाहरूलाई लिएर टुप्लुक्कै उपस्थित बेला बेलामा भइरहन्छ। पक्कै पनि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला अनुरोध गर्न चाहन्छु। आज पनि उपस्थित भएका छु, सहकर्मी मलाई साथ दिँदै हुनुहुन्छ श्याम कुमार श्रेष्ठले भनी आवाजमा उपस्थित भएको छु म बिरेन्द्र बिबस। आजको कार्यक्रम पनि के कस्तो लाग्छ, जे जस्तो लाग्छ सुझाव, सल्लाह अनि प्रतिक्रिया दिन नबिर्सिनु होला। लाग्छौँ हामी आजको रचनातर्फ। रचना आज विशेष कृषि अर्थात् कृषि प्रधान देश होइन हाम्रो नेपाल। ती दिनभरि काम गर्दै साँझ पखको समयमा आफ्नो भोकको पेटलाई टार्दै है निरन्तर अगाडि बढिरहनुहुने ती कृषकहरू कति दुःख छ होइन। हाम्रो नेपालमा असारको महिना त विशेष दुःख हुने है। त्यो दुःखलाई सङ्घाल्दै रचना मार्फत ती पीडालाई यहाँ उल्लेख गरिएको छ। सुरु गर्छौँ आजका रचना, जे जस्तो लाग्छ सुझाव दिनुहोला। र हामीलाई रचना पठाएर साथ दिनुभएको छ गणेश विष्ट बर्सात अछामका स्रष्टा हुनुहुन्छ। हिउँकला हाँसी खतिवडा अछामकै हुनुहुन्छ भनी रन्जु खत्री सुन्दर हरैचा 11 मरौङकी हुनुहुन्छ। डिबी बल तामाङ इटहरी सुनसरीबाट हुनुहुन्छ भने यसै गरी एक्लो यात्री धरम डडेलधुराबाट रचना पठाउनु भएको छ भने यसै गरी नानी माया सुनारली उदयपुर घर भई हाल भारतबाट हामीलाई रचना प्रेषित गर्नुभएको छ। सरस्वती आजको यो कार्यक्रमलाई पनि तपाईँले हेरेर सुनेर साथ दिनुहोला, लाइक कमेन्ट गर्न नबिर्सिनुहोला। सुरु गर्छौँ आजका रचनाहरूलाई। र आजको यस कार्यक्रममा पहिलो गजल परेको छ मेरो हातमा। गणेश विष्ट बर्सातले गजल लेखेर पठाउनु भएको छ। आजको यस कार्यक्रममा पहिलो गजल उहाँको परेको छ। सुरु गर्छौँ उहाँका गजलका शेरहरू यसरी सुरुवात हुन्छन्। खेतमा काम गर्ने किसानलाई बाली प्यारो, खेतमा काम गर्ने किसानलाई बाली प्यारो, बगैँचा रङ्गी बिरङ्गी फुललाई माली प्यारो। खेतमा काम गर्ने किसानलाई बाली प्यारो, बगैँचा रङ्गी बिरङ्गी फुलहरूलाई माली प्यारो। अचेल प्रेम सम्बन्ध अचम्मले चलेका छन्, अचेल प्रेम सम्बन्ध अचम्मले चलेका छन्, अचेल प्रेम सम्बन्ध अचम्मले चलेका छन्। घरमा श्रीमती छोडेर भिनालाई साली प्यारो, खेतमा काम गर्ने किसानलाई बाली प्यारो, बगैँचाका रङ्गी बिरङ्गी फुललाई माली प्यारो। अरे यहाँ मान्छेहरू देश टुक्र्याउने कुरा गर्छन्, अरे यहाँ मान्छेहरू देश टुक्र्याउने कुरा गर्छन्, अरे मान्छेहरू यहाँ देश टुक्र्याउने कुरा गर्छन्, मलाई त तराई पहाड हिमाल नेपाली प्यारो, मलाई त तराई पहाड हिमाल नेपाली प्यारो, घरमा श्रीमती छोडेर बिनालाई साली प्यारो। मेरो जन्मभूमि सुदूरपश्चिम अछाम भएर पनि, मेरो जन्मभूमि सुदूरपश्चिम अछाममा भएर पनि मुटुमा नै राखेको छु भेरी सेती कर्णाली प्यारो। मलाई त तराई पहाड हिमाल नेपाली प्यारो। राजधानीको धुलो धुवा, राजधानीको धुलो धुवा खाल्डा खुल्डी भन्दा, राजधानीको धुलो धुवा खाल्डा खुल्डी भन्दा,
सिमली छाया आइपुगे खेताली।
आफ्नो गाउँको त्यो उकाली ओह्राली प्यारो, खेतमा काम गर्ने किसानलाई बाली प्यारो, बगैँचाका रङ्गी बिरङ्गी फुललाई माली प्यारो। आहा, निकै मार्मिक गजल लेखेर पठाउनु भएको थियो गणेश विष्ट बर्साद सरलाई हृदयदेखि नै धन्यवाद ज्ञापन गर्दै साथै साहित्यिक यात्रामा निरन्तर अगाडि बढ्नुहोला र सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। जुन तारा साहित्यिक समाज परिवार र मेरो व्यक्तिगत तर्फबाट श्याम श्रेष्ठले उताबाट मलाई साथ दिइराख्नु भएको छ। श्याम श्रेष्ठ निकै फुर्तिलो साथी हुनुहुन्छ, एउटा साहित्यिकमा कदम चालेर अगाडि बढ्नु भएको छ। उताबाट एकदमै मलाई सपोर्ट गरिराख्नु भएको छ, आभार व्यक्त गर्न चाहन्छु उहाँप्रति पनि। म यसै गरी अर्को रचनातर्फ लाग्छु।
बसेर आलीमा।
र यसै गरी मेरो हातमा मुक्तक परेको छ, मुक्तक रहेको छ हिउँकला हाँसी खतिवडा कैलालीकी स्रष्टा हाल असमबाट यो मुक्तकलाई प्रेषित गर्नुभएको छ। उहाँको मुक्तक यस प्रकार रहेको छ। धनीलाई हाँसो खुसी हामी गरिबलाई भार भएको छ, धनीलाई हाँसो खुसी हामी गरिबलाई भार भएको छ, वर्षा मास मजदुरी गर्दै चिन्तानी असार भएको छ, मानो छरेर मुरी उब्जाउने हाम्रो गाउँठाउँहरूमा। धनीलाई हाँसो खुसी हामी गरिबलाई भार भएको छ, वर्षा मास मजदुरी गर्दै चिन्तानी सार भएको छ, मानो छरेर मुरी उब्जाउने हाम्रो गाउँठाउँहरूमा समय अनुसार कामको चटारो मारामार भएको छ। धनीलाई हाँसो खुसी हामी गरिबलाई मार भएको छ, वर्षा मास मजदुरी गर्दै चिन्तानी असार भएको छ। निकै मार्मिक मुक्तकको लागि हिउँकला हाँसी खतिवडालाई हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु, जुन तारा साहित्यिक समाजलाई सम्झिनु भएको छ। असारको महिना छ है, मारामार निकै बढिरहेको छ, धनीलाई त सुख शैल छ, बसिराख्नु भएको छ, खुसी हुनुहुन्छ, हामी गरिबलाई कति पीडा भइरहेको छ भन्दै यथार्थलाई मुक्तकबाट प्रेषित गर्नुभएको छ है। धेरै धन्यवाद दिन चाहन्छु। साथै साहित्यिकका ती कलमहरू नरोकिउन्, अगाडि बढिरहन् अनुरोध गर्न चाहन्छु। र यसै गरी म अर्को मुक्तक लिन चाहन्छु। मेरो हातमा मुक्तक परेको छ रन्जु खत्री सुन्दर हैराचा 11 मोरङकी मित्रले हाम्रो यस च्यानललाई मुक्तक पठाउनु भएको छ। सो उहाँको मुक्तक यस प्रकार रहेको छ। रोपा र बाउसी रमाइलो गर्छन् त्यो बेसी खेतमा, रोपा र बाउसी रमाइलो गर्छन् त्यो बेसी खेतमा, एक गाभा रोपी मुरी भर्छन् त्यो बेसी खेतमा, असारी महिना सिमसिम पानी परिरहेको बेलामा त। रोपा र बाउसी रमाइलो गर्छन् त्यो बेसी खेतमा, एक गाभा रोपी मुरी भर्छन् त्यो बेसी खेतमा, असारी महिना सिमसिम पानी परिरहेको बेलामा त हातमा हात बिउ बोकी रोपारा झर्छन् त्यो बेसी खेतमा, रोपारा बाउसी रमाइलो गर्छन् त्यो बेसी खेतमा, एक गाभा रोपी मुरी भर्छन् त्यो बेसी खेतमा। निकै मिठो मुक्तकको लागि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु रन्जु खत्रीलाई। साथै साहित्यिक यात्राको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। कलम निरन्तर चलिरहोस्। असारी महिना निकै रमाइलो भइरहेको छ, गाउँघरतिर त है सिमसिम पानी परिरहेको छ। अनि रोपारा अनि बाउसे हातमा त्यो कुटो कोदाली समाएर साथै ती साथीहरूलाई बोलाउँदै अगाडि बढिरहँदा एकदमै खुसीको अर्थात् रमाइलोको महसुस अर्कै हुन्छ। पक्कै पनि त्यति बेला त है थाकेको त्यो ज्यान अनि दुखेको त्यो कम्मर पक्कै पनि त्यो सम्झिँदा, त्यो रमाइलो पल सम्झिँदा ती दुःखहरू एकैछिनमा विलिन भएर जान्छन्। असारको महिना निकै रमाइलो छ। जुनतारा साहित्यिक समाजबाट आज हामी विशेष असारे महिना, यो दुःखको महिना अर्थात् रमाइलोको महिना, एकदमै हरियालीको महिना सोही यो कृषि प्रधान देशलाई उठान गर्दै हामी कृषि कसरी हामी यो मानो छरेर मुरी उब्जाउने बेलाको यो रमाइलोसँगै जोडिएका छौँ। जुनतारा साहित्यिक समाजको युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने गर्नुहोला है। अनुरोध पनि गर्न चाहन्छु। श्याम श्रेष्ठले पनि उताबाट भन्दै हुनुहुन्छ, मलाई पनि यताबाट सम्झिदिनु होला, मैले पनि सम्झिरहेको छु भनेर एसएमएस गर्नुहुन्छ। धेरै धन्यवाद दिन चाहन्छु उहाँलाई पनि। र म यति बेला अर्को मुक्तकतर्फ जान्छु। डिबी बल तामाङ इटहरी सुनसरीबाट मुक्तकलाई प्रेषित गर्नुभएको छ। उहाँको मुक्तक यस प्रकार रहेको छ। असारको महिना झमझम पानी पर्दो रहेछ, असारको महिना झमझम पानी पर्दो रहेछ, हिलोमा डुब्दै किसानले मेहनत गर्दो रहेछ, मेहनत खेर नजाँदो रहेछ यहाँ कसैको। असारको महिना झमझम पानी पर्दो रहेछ, हिलोमा डुब्दै किसानले मेहनत गर्दो रहेछ, मेहनत खेर नजाँदो रहेछ यहाँ कसैको, त्यसैले त वर्षभरिको छाक टर्दो रहेछ। असारको महिना झमझम पानी पर्दो रहेछ, हिलोमा डुब्दै किसानले मेहनत गर्दो रहेछ। पक्कै पनि एकदमै मिठो यो रचनाको लागि, यो मुक्तकको लागि डिबी तामाङलाई धेरै धन्यवाद दिन चाहन्छु। साथै तपाईँका यी साहित्यिक रचनाहरूले तिखरता पाओस्, अझै तपाईँको त्यो कलमले तिखरता पाओस्, तपाईँका हरेक सोच विचारहरू पुरा हुन्। जुनतारा साहित्यिक समाजको यो तर्फबाट तपाईँलाई हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहन्छौँ। र यसै गरी म मुक्तकतर्फ लाग्छु। त्यति बेला मेरो हातमा अर्को मुक्तक परेको छ, अर्को मुक्तक रहेको छ। एक्लो यात्री धरम डडेलधुराबाट यो मुक्तकलाई प्रेषित गर्नुभएको छ। उहाँको मुक्तक यस प्रकार रहेको छ। यादगार हुनेछ तेरै भलो एक कान्छा, यादगार हुनेछ तेरै भलो एक कान्छा, मेहनत गर बरु जोत हलो एक कान्छा, कृषकको छोरा हौ नजाऊ विदेशतिर। यादगार हुनेछ तेरै भलो ए कान्छा, मेहनत गर बरु जोत हलो ए कान्छा, कृषकको छोरा हौ नजाऊ विदेशतिर, सम्झेर बस्नुपर्छ जन्मथलो ए कान्छा, यादगार हुनेछ तेरै भलो ए कान्छा, मेहनत गर बरु जोत हलो ए कान्छा। एकदमै मार्मिक मुक्तकको लागि हाम्रो एक्लो यात्री धरमलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। साथै कलमी यात्रा अघि बढिरहन् शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। र मेरो हातमा अन्तिम मुक्तक परेको छ। नानीमाया सुनार उदयपुर घर भई हाल भारतमा हुनुहुन्छ। उहाँको मुक्तक यस प्रकार रहेको छ। असारे यो महिनामा अन्न बाली लाउँदै किसान, असारे यो महिनामा अन्न बाली लाउँदै किसान, माना खाई मुरी उब्जाउ भनी रमाउँदै किसान, हलो जुवा कुटो कोदालो हातमा राखी झरे। असारे यो महिनामा अन्न बाली लाउँदै किसान, माना खाई मुरी उब्जाउ भनी रमाउँदै किसान, हलो जुवा कुटो कोदालो हातमा राखी झरे, धान रोप्न हिलाम्मे भई गोरु समाउँदै किसान, असार यो महिनामा अन्न बाली लाउँदै किसान, माना खाई मुरी उब्जाउ भनी रमाउँदै किसान।
हामी हरेक दिन आउँछौँ तपाईँको रचनालाई लिएर है, तपाईँले माया गरिदिनुहुन्छ, पठाउनुहुन्छ रचना लेखेर, अनि जुन तारा साहित्यिक समाजलाई उच्च स्थानमा पुर्याउन सहयोग गर्नुहुन्छ, खुसी लाग्छ। यस्तै साथ सपोर्ट माया हौसला आगामीका दिनहरूमा पनि मिलिरहोस्, पाइराखौँ र यो माया कहिल्यै नमरोस्, अटल रहोस्, अमर रहोस् पनि भन्न चाहन्छौँ। तपाईँको माया र साथले जुन ताराले सफलताको शिखर चुम्नेछ, यो अनुरोध तपाईँप्रति बिसाउन चाहन्छु, खुट्टा ढोग्न चाहन्छु, तपाईँको शरणमा पर्न चाहन्छु र यसै गरी माया गरिराख्नुहोला भन्दै हामी करिब कार्यक्रमको अन्त्य चरणमा छौँ। हामी एक मुक्तकलाई वाचन गर्छौँ, पुनः हामी कार्यक्रमबाट बिदा भएर जानेछौँ। र मेरो हातमा अन्तिम मुक्तक परेको छ। नानीमाया सुनार, उदयपुर घर भई हाल भारतमा हुनुहुन्छ। उहाँको मुक्तक यस प्रकार रहेको छ। असारे यो महिनामा अन्न बाली लाउँदै किसान, असारे यो महिनामा अन्न बाली लाउँदै किसान, माना खाई मुरी उब्जाउ भनी रमाउँदै किसान, हलो जुवा कुटो कोदालो हातमा राखी झरे। असारे यो महिनामा अन्न बाली लाउँदै किसान, माना खाई मुरी उब्जाउ भनी रमाउँदै किसान, हलो जुवा कुटो कोदालो हातमा राखी झरे। धान रोप्न हिलाम्मे भई गोरु समाउँदै किसान, असारे यो महिनामा अन्न बाली लाउँदै किसान, माना खाई मुरी उब्जाउ भनी रमाउँदै किसान। निकै सुन्दर मुक्तकको लागि नानीमाया सुनारलाई पनि धेरै धन्यवाद दिन चाहन्छौँ। आगामी दिनमा यस्तै माया गरिराख्नुहोला, तपाईँको साहित्यिक यात्रा सफलताको शिखर चुमिराख्नेछ अनुरोध गर्न चाहन्छु, राखोस् पनि। र आजको कार्यक्रम के कस्तो लाग्छ, जे जस्तो लाग्छ सुझाव सल्लाह अनि प्रतिक्रिया पनि दिन नभुल्नुहोला है। असारको महिना छ, एकदमै रमाइलो फिल भएको छ। परदेशमा हुँदा त अलिकति न्यास्रो लाग्दो रहेछ। परदेशमा बढिरहँदा यति बेलाको महसुस गरिरहँदा र त्यो साथीभाइसँगको रमाइलो सम्झिँदा अलिकति न्यास्रो फिल हुँदो रहेछ, अलिकति मन नै उथल पुथल हुँदो रहेछ हैन। आफ्नो गाउँठाउँको दुःख सम्झिँदा एकदमै यता कतिपय साथीहरू विदेशमा रहनुभएका सम्पूर्ण साथीहरूलाई सायद यही हुन्छ होला। धेरै धन्यवाद दिन चाहन्छु आज जसले यहाँ हामीलाई मुक्तक अर्थात् गजल प्रेषित गरेर साथ सहयोग गर्नुभयो, सपोर्ट गर्नुभयो, माया गर्नुभयो, यहाँहरू सम्पूर्ण साहित्यिक प्रेमी मनहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि तपाईँले यस्तै माया गरिराख्नुहोला, साथ सपोर्ट गरिराख्नुहोला। हामी तपाईँको साथमा रहनेछौँ, तपाईँ हाम्रो साथमा रहनुहोला। जुन तारा साहित्यिक समाज त्यो खोजी नीतिमा छ, तपाईँका मिठा रचना पठाउन् होइन, कुन ठाउँमा छन् ती मिठा रचनाहरू, कुन ठाउँमा ती साहित्यिका कलमहरू चलिरहेका छन्, त्यो खोजीकरण जारी राख्नेछ, त्यसको बिगोल फुकिराख्नेछ है। हरेक पैतालामा अर्थात् हरेक काँधमा त्यसकै नाम लिएर अघि बढ्नेछ। यो अनुरोध तपाईँलाई बिसाउन चाहन्छु। आजको बसाइबाट श्याम कुमार श्रेष्ठलाई हृदयदेखि नै धन्यवाद दिँदै म कार्यक्रम बिरेन्द्र बिबस पनि उजिल पर्ने अनुमति माग्न चाहन्छु। तपाईँको हरेक पल सुखमय बितोस्, तपाईँका आँटेका अनि सोचेका कामहरू पुरा हुन्। यो असारको महिनामा झिमझिम पानीमा भिजी केही पनि हुँदैन नभन्नुहोला, अलिकति स्वास्थ्यको ख्याल गर्नुहोला है। पानीमा भिज्यो भने बिरामी पर्न सक्छौँ, बिरामी आफ्नो स्वास्थ्यलाई विशेष ख्याल गर्नुहोला। काम गर्दा धेरै दुःख नगर्नुहोला, आफ्नो अलिकति क्षमता पुर्याएर काम गर्नुहोला, यो अनुरोध पनि गर्न चाहन्छौँ। असारको महिनामा खेतबाली यति बेला खेतमा गइरहँदा, बाली छरिरहँदा है, अर्थात् बाली उब्जनी गरिरहँदा निकै दुःख त हुन्छ नै, तर पनि आफ्नो ख्याल गर्नुहोला भन्दै म कार्यक्रम प्रस्तुता बिरेन्द्र बिबस उजिल पर्छु। नमस्कार।
असारे 15 दही चिउरा खानी बसेर आलीमा, असारे 15 दही चिउरा खानी बसेर आलीमा, बसेर आलीमा। कोइली चरी गीत गाउँछ रुखको बसेर डालीमा,